घाँसको बारी हेर्नलाई हामी नारायण सरको बाइकमा सर
हामीले घाँस हेरेर आइसक्यौँ। सुपर नेपियर लगाइएको थियो, उहाँले सुपर नेपियरको रिपोर्टिङ गरिसक्नुभयो। अब घाँस कसरी हजुर हजुर हजुर
मकै नै मकै होइन, रोड
चिल्लो छ, यो आफ्नै हो सर।
धान गहुँ भन्दा पनि मकै बढी लाइन्छ यता।
एकदम एकदम सर। मकै जतिखेर पनि हुन्छ, हुन त तरुल हर्दी पनि हुन्छ, तर मकै त्यसमा पनि मकै नै हो फेरि, त्यस्तो छ क्या, मकै लगाइरहेको हुन्छ।
यसलाई चाहिँ कुन चोक भन्दो रहेछ?
पञ्चमुखी सर।
पञ्चमुखी चोक, वडा नम्बर 6, बागमती नगरपालिका।
हजुर हजुर छ नगरपालिका
यसलाई चाहिँ राजनगर भन्छ होइन?
राजघाट।
राजघाट, राजघाट, राजघाट 8 लेखा 9 लेखेको छ,
हजुर राजघाट हो, बागमती नगरपालिका 6, राजघाट 9, अहिले बागमती नगरपालिका भएपछि 6।
6। ए
अघि पहिला गाविस हुँदा 9 सर, अहिले नगरपालिका हुँदा 6, तिनवटा मुसिएर बनायो हो नि त।
कतिमा लाग्यो?
हामीले घाँस भैँसी पाल्नुभन्दा अगाडि लगभग 6 महिना अगाडि रोप्न थाल्यौँ। घाँसको बिउ पनि 10 रुपियाँ डाक्ला सुपर नेपियर भन्ने थियो, पहिला हाम्रो एउटा नेपियर थियो, त्यसले 10 यो घाँस लगाउँदा चाहिँ 10 रुपियाँ डाक्लाले रोपेको, अनि त्यसलाई बिउ उत्पादन गर्दा गर्दै यो 15-16 कट्ठामा हामीले लगाएको।
ए
पहिला त बिउ किन्नु पऱ्यो, सुपर नेपियर आएको थिएन, अनि 10 रुपियाँ डाक्लाले पहिला बिउलाई जगायौँ।
यो पन्जाबतिर बढी लगाइन्छ यो घाँस, पन्जाबतिर पशुपालन गरिन्छ नि हो।
हजुर पन्जाबतिर हो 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 जसले गर्छ, हो हो हो। अहिले त दुनियाँ आइसक्यो, अहिले रेड नेपियरहरू पनि आएको छ, त्यसलाई पनि बिउ उत्पादन गरिँदैछ।
यो सुपर नेपियर हो।
यो सुपर नेपियर छ।
ए
अहिले त अब रेड नेपियर पनि आएको छ, अहिले बिउ जगाएर त्यसलाई पनि थोरै ल्याएको छ, एकैचोटि लगानी लगाउन सकिएन, अनि त्यसलाई थोरै ल्याएका छौँ। अहिले त्यसलाई उत्पादन गर्दै 16को उहाँ हेर्नु न
16 कट्ठामा छ। अनि यो यस्तो उखु रोपे जस्तो कुलो बनाउन सिँचाइ कति कति दिनमा सिँचाइ गर्नुहुन्छ?
यो, किनभने यसलाई पानीको सिँचाइ चाहिन्छ, पानीको सिँचाइ चाहियो नि त, पानी पाइँदै पाइँदैन, बनाइयो मात्रै, मोटर यहाँ सुविधै छैन।
मोटरले पानी हाल्नु किन?
खै खै बिजुली ल देख्नुहोस् छ, कहीँ छैन, आकाशैभरमा छैन।
ए अनि यो आकाशे भरमा
कहाँ इन्डिया हो यो? इन्डिया थोडी हो, ठाउँ ठाउँमा सिँचाइ लगाइ, यहाँ कहाँ छ? मतलबै छैन, यहाँ कसैलाई मतलब छैन, कसरी खुवाएको छ के गरेको छ आछ त आउँदैन। यहाँ अब यहाँ त एउटा सिँचाइको मोटर ल्याइदिएपछि त यो वरिपरिको जनतालाई हुन्थ्यो नि, यहाँ भएको कुलो त सुक्छ, यो कुलो हो, पानी त यहाँ आइपुग्दैन।
यो
यो कुलो हो, यसमा पानी आइपुग्दैन, पानी नै आइपुग्दैन। अनि पो ल पानी आए पो पानी लगाउनु, पानी नै पाइँदैन। भगवान् माथि हुनुहुन्छ, सर बर्साइदिनुहुन्छ, बर्खाको बेला त्यही बढ्छ, अरू बेला खाँदैन।
अनि अरू बेला
के गर्नु अब, नभए के गर्नु, कहाँबाट ल्याउनु?
त्यसैले भैँसी दुब्लायो।
अनि के गर्ने हेर्नु त, त्यहाँ देख्नु भएन।
मतलब भनेपछि एउटा मोटर कृषि
अनि कृषि इनार या के हुन्छ नि त्यो समर्सियल के के भन्छ, त्यो भयो भने यो घाँस जतिखेर पनि हुन्थ्यो, किन पानी चाहियो कि सिँचाइ चाहियो, यसलाई चिसो हुनु राख्नु पऱ्यो। अब के अरे जाडोमा त हुँदैन त्यस्तो, पानी हुँदैन, अनि यो बढ्न पनि कम बढ्छ जाडोमा पनि, जाडोमा कम बढ्छ, गर्मीमा बढ्छ नबढ्ने, जाडोमा चाहिँ बढ्दैन कि कम बढ्छ, पानी पनि लाउन सकिएन, अनि सबैतिरको सुविधा छैन यहाँ, सुविधा नै चाहिँ कसरी बढ्छ।
यो 16 कट्ठा भयो नेपियर, सुपर नेपियर,
अनि त्यो धुलो घाँस देखिहाल्नु भयो, त्यहाँ छरेको त्यही अगाडि, त्यो अघि कुखुरा घरभन्दा यतापट्टि त्यो धुलो घाँस थियो।
धुलो घाँस तल। अनि यो मकै चाहिँ कतिमा छ?
यो यता छ सर मकै हाम्रो यता, यो मामाको हो मेरो, यता छ हाम्रो 1 बिघामा छ सर।
यो तपाईँको होइन यो? ए मकै, हरियो मकै।
हजुर हजुर हजुर
अनि जुन त्यो घाँसको निम्ति हरियो त्यहाँ मकैलाई ठुटो बनाई बनाई प्रयोग गर्नुभएको छ नि, त्यो चाहिँ तपाईँकै हो?
त्यो मामाको हो, म हाम्रो पनि त्यसरी नै खुवाउने गरेको छ। यो माथिको निकाल्ने, माथिको तलको छोडिदिने, यो घाँस चाहिँ
ए हेर्नु त मकैको कतिवटा प्रयोग रहेछ। अब रोटी खाए नि भयो, च्याख्ला खाए पनि भयो,
हो च्याख्ला खाने भयो, फ्याक्ट्रीमा दाना बनाएर कुखुराको दाना बनाएर पनि आउँछ, त्यसैको बिस्कुट बनाएर त्यसैका डाँठको पनि काम छ ल हेर्नुहोस्।
डाँटको कर्नफ्लेक्स पाउँछ नि,
त्यसको पनि हो, त्यो खान्छ नि चिउरा जस्तो हो, दुधमा भिजाएर त्यो पनि काम भयो, राम भुटेर खाँदा पनि भयो।
अनि त्यो त्यही त हजुर। अनि मकै त बढी राम्रा राम्रा मकैहरू चाहिँ मैले चितवनमा देखेको खेती, चितवनतिर राम्रो खेती छ मकैको, विभिन्न जातका मकैहरूको।
हजुर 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 हजुर
यहाँ
कृषिको भनेकै मलाई लाग्छ चितवनभन्दा सरकारले हेर्दैन। तपाईँ यति हेर्नुहोस् जतिखेर पनि
चितवनमा त पनि बिचरा त्यहाँ किसानले दुध बाटोमा पोख्छ।
त्यहाँ पनि रुख छन्, बोक्छ, कहिले काहीँ पोख्छ है। हाम्रो नेतृत्व गरे हुन् तिनीहरूले, मैले देख्छु हाम्रो नेतृत्व पनि उनीहरूले बुझेर गरे हुन् के। तर विशेष गरी उहीँ कृषिको बारेमा त्यो के भन्छ एउटा प्लटिङ जस्तो नि छुट्याइदिएको छ नि सरकारले त्यहाँ त छुट्यो
त्यहाँ चाहिँ महत्त्वपूर्ण खेतीमा अहिले माछा पालन पनि भयो, तरकारी के अरे केरा खेती मालभोग
भयो। माल बोकेर निजगढमा पनि त्यसमा दोस्रो।
त्यसमा छ, र अरू अरू कुरा कागतीमा पनि अगाडि बढ्दैछ।
हजुर हजुर होइन कृषिलाई विशेष फोकस चाहिँ गरेछ
तरकारी खेतीको त तरकारी खेती र गाई पालन र अन्य कुराहरूमा अगाडि छ चितवन, धेरै अगाडि छ।
छ चितवन छ बारेमा।
कृषिको मर्स्याङ चढेर आइयो।
हामी मर्सेमा आएर घाँस ऊ देखिसक्यो सर, ऊ देखिरहेको छु उहाँ, त्योभन्दा उतापट्टि हेर्नु न, आउनु न सर।
ए त्यही हो घाँसको, त्यो त मकै हो, यो मकै भयो।
योभन्दा उतापट्टि छ सर, छ घाँस सर।
ए
मकै पनि असिनाले हानि गर्ने यसपालि हो, राम्रो छ।
हो, कतिमा लाउनु भएको छ मकै?
हामीले लगभग 1 बिघा सर।
1 बिघा।
हजुर
ए मकैको बहुआयामिक छ, रोटी खाए नि भयो, भात खाए
छ सर। जे खाए पनि भयो, च्याख्लाको भात चाहिँ मिठो लाग्छ सर। अझ च्याख्ला हुन्छ नि, दर्रा सर, दर्रा अझ
अहिले त चामललाई जितिसक्यो नि त।
धेरै राम्रो सर। यी चामल त बरु डायबिटिज हुन्छ भनेर मान्छे खाँदैन, यो दर्रा खाइ गर्छन्,
ए यसको पातहरू चाहिँ काटेर वस्तुलाई खुवाइसक्नुभयो, खाँदैछ।
वस्तुलाई खुवाउने खाँदैछ।
ए यसरी मकैको प्रयोग यसरी गर्ने, डाक्लो हरियो डाक्लोको प्रयोग घाँसमा गर्ने।
हो हो त सर। कसरी खिच्ने त, यो वारपारै छ त सर, यो खिच्ने कसरी हो अब भन्ने कुरो भयो कि।
ए ड्रोन उडाएर खिच्छु नि किन
यता यता यहाँ अब अलिकति भित्र छिरौँ, थोरै भित्र छिरेपछि देखिन्छ ल, यहाँबाट देखिन्छ सर, खुल्ला ठाउँबाट ल।